शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। महामहिम तथा अहिंसाका पुजारी सर्वधर्म अथवा शान्तिको प्रतीक भगवान गौतम बुद्धको आज पुण्यतिथि 2868वां बुद्ध जयन्ती समारोह अहिले घरि व्याप्त रूपमा सर्वत्र क्षेत्रहरूमा पालन गरिरहेको छ। र नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत जनाउँदछु। र अहिले म अप्पर लामाहट्टा अवस्थित रहेको यो थेगचेन छ्योलिङ म्हाणी गुम्बा परिसरमा म उपस्थित रहेको छु र यहाँहरूलाई दर्शन दिन्छु म कि भगवान बुद्धको 2868वां जन्म जयन्ती यहाँ पालन गरिरहेको छ। र यहाँलाई देखाउँछु यो भित्र जुन यहाँ देखिरहेछ, यहाँ लिटल बुद्धको स्ट्याचु अथवा प्रतिमालाई राखिएको छ र यो प्रतिमा यो भित्र छन्। र यहाँ जति पनि गुम्बामा आउने दर्शनार्थीहरू छन् र ती दर्शनार्थीहरूले यो गुम्बामा आएर परिदर्शन गर्नेछन् र दर्शन गर्नेछन्। आउनुहोस् दर्शक, यो तपाईँहरूलाई स्पष्ट रूपमा तपाईँ यो देखाइरहेको छु कि यस क्षेत्रमा जुन प्रकारले यो लिटल बुद्धको प्रतिमालाई राखिएको छ, यहाँ देख्नुहुँदैछ यो प्रतिमा। यसमा श्रद्धालुहरूले आएर शुद्ध जलको अनावरण गर्नेछन् र त्यो जल अनावरण गरे पश्चात नै उनीहरूले मोक्षको निम्ति प्रार्थना गर्ने भन्ने जुन एउटा बौद्ध परम्परामा विश्वास रहेको छ। र यो देख्नुहुँदैछ है लिटल बुद्धलाई, र यो लिटल बुद्धको स्ट्याचु प्रतिमालाई यहाँ स्थापना गरिएको छ आजको दिनको निम्ति। र यस क्षेत्रमा आउने सर्वत्र धर्मावलम्बीहरू, चाहे बुद्धिस्ट होस्, चाहे इसाई होस्, चाहे अन्य हिन्दू धर्मावलम्बीहरू होस्, र सबै समुदायहरूको धर्मावलम्बी अथवा श्रद्धालुहरूले यो दर्शन गर्नेछन्। र यो माथिको जुन गुम्बा छ, यो गुम्बामा पनि पूजा भइरहेको छ। विगत 7 दिनदेखिको पूजा सम्पन्न भइरहेको छ। र आउनुहोस्, यो क्षेत्रमा जति पनि आउने भइरहेको छन् र अबको केही क्षणमा नै भगवान गौतम बुद्धको प्रतिमालाई लिएर नगर परिदर्शन गर्नेछन् र त्यो नगर परिदर्शन गर्ने पुरानै परम्परा अनुसार नै यहाँबाट ओह्रालो लगे पश्चात यो क्षेत्र लामाहट्टा उच्च माध्यमिक विद्यालयको प्राङ्गण भएर छिर्नेछन् र उता घुमेर यो पुनः यही गुम्बामा आएर समापन हुनेछन्। र अहिले छोइकोर्लिङ पुनः गुम्बामा नै आएर समापन भएको छ। यहाँलाई विदित गराउँदै अहिले फेरि म यो जुन गुम्बा परिसरमा राखेको लिटल बुद्धको प्रतिमाको छेउमा छु है। र मसँग डाली गुम्बादेखि आउनुभएका खेम्पो गिर्मीज्यू पनि हुनुहुन्छ र उहाँसँग जानकारी लिउँ कि आम मानिसहरूलाई यो विषयमा जानकारी छैन लिटल बुद्ध के हो है, र यहाँ स्थापना गरिएको छ कि। नमस्कार, तपाईँलाई स्वागत जनाउँछु है। यो जुन प्रकारले यहाँ स्थापना गरिएको छ र यो स्थापना गरिनुको तात्पर्य चाहिँ के छ होला?
हेर्नुहोस्, अन्त सबैलाई नमस्ते, बधाई दिन्थे। अन्त यो लिटल बुद्ध हामीले अब बुद्ध भगवान् यो संसारमा अब जन्म लिने टाइममा अन्त त्यतिखेर चाहिँ एउटा उयो हुन्छ श्लोक, सजो दिला गोम्बा दुम्बर नि गाने जिग्दैन दिन छोचे सुङ भनेर। उहाँ अब हामी लोकल मान्छे जस्तो होइन कि हामी उहाँ जन्म लिँदाखेरि चाहिँ एकदम अलग कि है ल, जुन चाहिँ हामी लोकल मान्छे जन्म हुँदा त्यस्तो नभएर उहाँ अलग्गै जन्म लिनु भएर अन्त त्यतिखेर चाहिँ उहाँ जन्म ल्याउनु बित्तिकै अन्त हिँड्नुभयो उहाँ। त्यतिखेर चाहिँ त्यो कमल एक एक स्टेपमा चाहिँ कमल उत्पन्न भयो होइन, कमल उत्पन्न भएर अन्त त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो भने सजो दिन गोम्बा दुम्बोर्ने ngaden jigden दिन छोक्जेसौँ। अब यो सचो दिन गोम्बा दुम्बोर्ने भन्दा यो देव भूमिमा हाम्रो यो भूमिमा आउनु भएर अन्त उहाँको स्टेप एक एक स्टेपमा कमल उत्पन्न भयो।
त्यो पहिला चाल।
अन्त उहाँले भन्नुभयो कि यो संसारमा अन्त उहाँ चाहिँ एकदम बेस्ट सबैको लागि कल्याणको लागि अन्त यो संसारमा जन्म लिनुभयो भनेर उहाँले भन्नुभयो। अन्त अब प्रायः जस्तो हामी पहिलातिर त त्यति यस्तो गर्थेन। अब त्यो बुद्धिज्म अलि संसारमा फैल्दै फैल्दै गयो। फैल्दै गर्दाखेरि चाहिँ यो चाहिँ खास चाहिँ मेरो मतलब उस के भन्छ एक्सपिरियन्समा अब जुन चाहिँ उयो हुन्छ नि
हजुर,
हिनयाना उनीहरूले यस्तो गरेको मैले देखेको छु। अन्त आजकल चाहिँ अब प्रायः गुम्बातिर पनि यो यस्तो यस्तो के भन्छ बुद्ध लिटल बुद्ध राखेर पार्नु चार्नु त्यसो हामी काम गर्दैछ। अब मतलब चाहिँ यो एकदम हामी एकदम खुसी भएर है ल यो संसारमा हाम्रो छेउमा बुद्ध भगवान् आउनु भएर उहाँको धर्म चाहिँ अहिले संसारमा फैलिजाँदैछ।
हजुर
त्यस कारणले हामी एकदम तहे दिल से अब पानी चढाउनु त सबभन्दा शुद्ध हो, त्यस कारणले हामी पानी चढाउँदैछु। अन्त आज यो सालमा 2024मा चाहिँ हामीले अन्त लामाहट्टा थेगचेन छ्योलिङ लामाहट्टा को यता गुम्बामा पनि हामीले यो लिटल बुद्धको मूर्ति हामीले लिएर अन्त हामी यो सालदेखि नै अब यस्तो काममा सुरु लागेको छु ल।
हजुर हुन्छ। यहाँहरूलाई सूचित गर्छु है। र अहिले घडी म यो के अरे अप्पर लामाहट्टामा अवस्थित रहेको यो थेगचेन छ्योलिङ म्हाणी गुम्बा भित्र छु र दर्शकहरू यो गुम्बाभित्रको परिदृश्य देख्नुहुँदैछ र मेरो पछि। र यसको इतिहास धेरै पुरानो बताइएको छ र यहाँ गुम्बा सुरु गर्दाखेरि तत्कालीन पेशोकको 11 माइल निवासी एक लामा हुनुहुन्थ्यो है, उहाँको अगुवाईमा नै यहाँ सुरु गरिएको र करिबन 2001-2 तिर सम्भवतः हुनसक्छ त्यो 1 र 2001-2 मा सुरु गरिएको थियो मानी गर्नुको निम्ति मानी लाखाङको। र पछिबाट आएर 2004 देखि चाहिँ थेगचेन छ्योलिङ म्हाणी गुम्बा नाम गरेर यहाँ सानो डेराबाट गुम्बा सञ्चालन सुरु गरिएको थियो र पछिबाट गुम्बाको यो जमिन हस्तान्तरण अथवा जमिन दान भएको थियो र भए पश्चात यो एउटा गुम्बा निर्माण गरिएको थियो। पर त्यस ताकदेखि नै यस क्षेत्रका वासीहरू प्रायःजसो शेर्पा अनि करिबन 42 घर जति तामाङ समुदायहरू बसेका छन् भने र यति मात्र नभएर अन्य समुदायहरूको पनि यस क्षेत्रमा बसोबासो रहेको छ। तथापि यस क्षेत्रमा बौद्ध धर्ममा आस्था राख्ने अन्य समुदायहरू पनि यो बुद्ध जयन्ती समारोहमा सरिक हुन्छन् र निष्ठापूर्वक उनीहरूले आआफ्नो यथाशक्य तन मन अनि धनद्वारा नै सहयोग पुर्याउने गरेका छन्। र आउनुहोस्, यो विषय लिएर माने के हो र मानिपा सङ्घ के हो त्यो विषयमा म यहाँ मानिपा सङ्घकी नेत्रीहरूसँग जानकारी लिन्छु।
टाइस दिले म मणिपाको के भन्छ जोइन्ट प्रेसिडेन्ट हो। हामीले यो मणि सुरु गरेको चाहिँ हामीले 2001 देखि सुरु गरेको हो। अनि त्यहाँदेखिको हाम्रो यो गुम्बा बनेको चाहिँ थेक छोइलिङ मणि गुम्बा मणि लाखाङ बनिएको चाहिँ हाम्रो 2004 देखि हो। अनि हामीलाई अब के भन्छ मणि सुरु गराउनु हुनुहुने गुरु हुनुहुन्छ, गुरुजन उहाँ नै हुनुहुन्छ। उहाँले हामीलाई मणि सुरु गराउनु भएको हो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।